गरे हुँदैछ। त सबैजनालाई एकदम हार्दिक स्वागत छ लोकसेवाको जीकेको क्लासमा। र आज हामी पढ्दैछौँ एउटा नयाँ च्याप्टर, विश्वको भूगोल, वर्ल्ड जियोग्राफी भन्ने च्याप्टर आज हामी अध्ययन गर्दैछौँ। अब यो वर्ल्ड जियोग्राफीमा हामीले के के कुरा पढ्छौँ भनेर मैले यसो राखिदिएको छु तपाईँहरूलाई। यहाँ 14वटा जति टपिकहरू छन्। विश्वको भूगोलको सामान्य जानकारी, मतलब भूगोल, भूगोलका प्रकार, भूगोलका पिता, पृथ्वीको झुकाई, परिभ्रमण, परिक्रमणसँग रिलेटेड केही कुराहरू, अक्षांश देशान्तरका कुराहरू, देशान्तरमा हामी न्युमेरिकल पनि प्र्याक्टिस गर्छौँ, महादेश, महासागर, नदी, ताल, हिमनदी, मरुभूमि, घाँसे मैदान, भूपरिवेष्टित राष्ट्र, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, वायु, यस्ता थुप्रै टपिकहरू हामी यहाँ पढ्छौँ। त्यही भएर यो अलि लामो च्याप्टर छ, लामो युनिट छ। यही हामीलाई लगभग लगभग 7-8 दिन लाग्छ यो सक्नको लागि। त बिस्तारै बिस्तारै हामी पढ्दै जान्छौँ विश्वको भूगोल। सुरु गरौँ, भूगोल भन्ने शब्दबाटै सुरु गरौँ। भूगोल यानि कि जियोग्राफी, होइन? हाम्रो एउटा ग्रिकको शब्द रहेछ क्या, जियोग्राफिन भन्ने शब्द रहेछ, जसमा जियोको अर्थ हुन्छ पृथ्वी र ग्राफिनको अर्थ हुन्छ अध्ययन। त पृथ्वीको अध्ययनलाई नै हामी के भन्छौँ? जियोग्राफी भनेर भन्छौँ। अब पृथ्वीको अध्ययन भन्नाले के को अध्ययन त भन्दा पृथ्वीमा भएका कुराहरूको अध्ययन, पृथ्वीमा भएका मान्छेहरूको अध्ययन, पृथ्वीको चट्टानको अध्ययन, जनावरको अध्ययन, ज्वालामुखीको अध्ययन, हावापानीको अध्ययन, भूकम्पको अध्ययन, पर्वत श्रृङ्खलाको अध्ययन, सबैको अध्ययनलाई भनिन्छ भूगोल, है। अब पृथ्वीको अध्ययन भनेपछि त हाम्रो पृथ्वीको कुरा यहाँ आइहाल्छ। त्यही भएर हिजो मैले तपाईँहरूलाई पृथ्वीको बारेमा पढाएको थिएँ। र हाम्रो पृथ्वी करिब करिब 4.5 अर्ब वर्ष पहिले उत्पत्ति भएको भन्छन् है। यो सिद्धान्तहरूले के भन्छ भने करिब करिब 4.5 वर्ष चाहिँ भयो अरे हाम्रो पृथ्वी उत्पत्ति भएको। तपाईँलाई सोध्छ यो क्वेसन, हाम्रो पृथ्वी कहिले उत्पत्ति भयो भनेर सोध्छ। अब यो तपाईँले यति विक्रम सम्वत यति यति बिसी भनेर भन्न मिलेन, होइन? यो कहिले हो कहिले हो? 4.5 अर्ब है, यहाँ अर्ब छुटेछ, 4.5 अर्ब वर्ष पहिले हाम्रो पृथ्वी उत्पत्ति भएको रे। र हाम्रो पृथ्वीको आयु कति छ अरे? अब हाम्रो पृथ्वी 12 अर्ब वर्ष बाँच्छ अरे। 12 अर्ब वर्ष पछाडि हाम्रो पृथ्वी के हुन्छ? ध्वस्त हुन्छ। यो पृथ्वीको चाहिँ के हो? औसत आयु भन्छौँ यसलाई हामी, है। अब यहाँ सुरुमा हामी पृथ्वीको स्ट्रक्चरको बारेमा पढ्छौँ, मतलब पृथ्वी कस्तो छ त भन्ने कुरा पढ्छौँ। हेर्नुहोस्, अब जेनरल्ली हामीले के सोचिराखेका हुन्छ भने हाम्रो पृथ्वी कस्तो छ? गोलो छ भन्छौँ, होइन? केटाकेटीहरूलाई हामीले भन्दाखेरि पनि सुन्तला आकारको छ भन्छौँ हामी पृथ्वी। तर पृथ्वी के सुन्तला आकारको छ अथवा गोलो छ त पृथ्वी? त्यो त एब्सोल्युटली छैन। किन छैन त? कहीँ हेर्नुहुन्छ भने हाम्रो पृथ्वीमा अग्ला अग्ला ऊँचा ऊँचा पहाडहरू छन्, पर्वतहरू छन्, कहीँ एकदम गहिरो गहिरो गल्छीहरू छन्। हाम्रो पृथ्वी कसरी पर्फेक्टली राउन्ड सेप त छँदै छैन हाम्रो पृथ्वी, छ त? छैन। खासमा भन्ने हो भने जियोग्राफिकल म्यापिङ गर्दाखेरि हाम्रो पृथ्वी यस्तो छ, यी यस्तो सेपको छ। हेर्नु पृथ्वी पहिलोचोटि तपाईँले कतिचोटि देख्नुभएको होला, पहिलोपटक देखिराख्नु भएको छ। हाम्रो पृथ्वी खासमा कस्तो छ? यस्तो छ। यो कहाँबाट सुन्तला हो, यो कहाँबाट स्याउ हो, यो कहाँबाट अन्डा जस्तो छ, यो कुन एङ्गलबाट छ हो? यस्तो खालके छ क्या हाम्रो एक्चुअल पृथ्वी चाहिँ यस्तो छ। यी भूमध्य रेखामा अलिकति के छ, यहाँ फुकेको छ यस्तै क्वाट्ट लाएर, होइन? यो सेपलाई के भनिन्छ थाहा छ? यो आकारलाई भनिन्छ जियोइड।
Geode shape.
के भनिन्छ? जियोइड। यस्तो खालके यो जुन बाङ्गो टिङ्गोवाला आकार छ नि, यसलाई भनिन्छ जियोइड सेप। तपाईँलाई अब सोधो कसैले पृथ्वीको आकार कस्तो छ, तपाईँले गोलो भन्ने होइन, अन्डाकार भन्ने होइन, तपाईँले के भन्ने हो? जियोइड भन्ने हो। खरदारलाई सोधेको प्रश्न हो यो, पृथ्वीको आकार कस्तो रहेको छ भनेर सोधेको छ, जियोइड आकार रहेको छ। अब यही जियोइड आकारमा तपाईँले हेर्नुभयो भने कहीँ पृथ्वी यसरी उठेको छ, कहीँ पृथ्वी धसेको छ, छ कि छैन? अब यसलाई ब्यालेन्स गरियो, हेर्नुहोस्, उठेको ठाउँलाई धसाइयो, धसाइएको ठाउँलाई थोरै उठाइयो, यसलाई के गरियो?
उठेको ठाउँलाई धसाइयो, धसाएको ठाउँलाई उठाइयो। यसरी यसलाई ब्यालेन्स गरेर बनाउने हो भने चाहिँ हाम्रो पृथ्वी यस्तो सेपको बन्ने रहेछ। कुरो बुझ्यो? हाम्रो पृथ्वीलाई अघि जियोइड सेपमा जुन उठेको ठाउँलाई धसाउने, धसेको ठाउँलाई उठाएर ब्यालेन्स गर्ने हो भने हाम्रो पृथ्वी यस्तो सेपको देखिने रहेछ। यो सेपलाई हामी के भन्छौँ? यसलाई भन्छौँ इलिप्टिकल सेप। के भन्छौँ अरे यसलाई हामी? अङ्ग्रेजीमा भन्दा इलिप्टिकल सेप, नेपालीमा भन्दाखेरि दीर्घ वृत्ताकार। कस्तो आकारको छ हाम्रो पृथ्वी भन्दा दीर्घ वृत्ताकार आकारको छ। तर खासमा कस्तो आकारको छ? जियोइड छ। तपाईहरुले जियोइड भन्ने हो। त जियोइड नबुझ्ने मान्छेले के बुझ्नु पर्यो? इलिप्टिकल छ भन्ने बुझ्नु पर्यो, दीर्घवृत्ताकार छ भनेर बुझ्नु पर्यो। अब बच्चाहरूलाई त यो इलिप्टिकल भनेको बुझ्दैनन्, अनि हामी उसलाई के भनिदिन्छौँ? ओभल सेपको छ भनिदिन्छौँ क्या, मतलब अन्डा आकारको छ भनेर भन्छौँ। अझ अन्डा आकार पनि नबुझ्नेलाई अनि बल्ल सुन्तला आकारको छ भन्छौँ, सुन्तला। सुन्तला आकारको पनि नबुझ्नेलाई ल गोलो छ भनिदिन्छौँ हामी। त्यही भएर हामी केटाकेटीहरूलाई गोलो भन्छौँ। अलिक ठुलो बुझ्ने भएपछि सुन्तला आकारको छ पृथ्वी भन्छौँ, अलिक ठुलो बुझ्ने भएपछि अन्डाकार भन्छौँ, अझै अलिकति बुझ्ने भएपछि दीर्घवृत्ताकार भन्छौँ, खतरनाक बुझ्ने भएपछि चाहिँ जियोइड भनेर भन्छौँ। त्यही भएर पृथ्वी कस्तो आकारको छ? जियोइड आकारको छ, नबिर्सनु होला। ठिक?
जियो जियोइडको अर्थ
हजुर, जियोइडको अर्थ भनेको यस्तो क्या, यी कस्तो देखिराख्नु भएको छ, कस्तो छ यो?
कहीँ फुकेको छ।
गोलोको अर्थ भनेको कस्तो? गोलोको अर्थ के हो भन्नु त मलाई? गोलोको अर्थ भनेको गोलो यस्तो, यो हो गोलो, होइन त? यो गोलो भयो नि। जियोइड भनेको कस्तो?
हो।
यी यस्तो देखिराख्नु भएको छ,
हो।
यो हो जियोइड। कुरो बुझ्यो?
Yes sir.
ल अब जाउँ भूगोलको प्रकारहरूमा जाउँ। केमा जाउँ? भूगोलको प्रकार है। अब तपाईहरुले बुकहरूमा हेर्नुभयो भने भूगोलका धेरै प्रकारहरू तपाईले देखेको पाउनुहुन्छ, तर खासमा एक्चुअलीमा भन्ने हो भने भूगोलको जम्मा दुईटा प्रकार छ। एउटा भूगोल हो भौतिक भूगोल, अर्को भूगोल हो मानव भूगोल। भौतिक भूगोल र मानव भूगोल। भौतिक भूगोल भनेको के हो? जुन हामीले भौतिक रूपमा देख्छौँ, जस्तो पर्वत, चट्टान, वन, खानी खनिज, जनावर, ज्वालामुखी, भूकम्प, यो सबै कुराको अध्ययनलाई भनिन्छ भौतिक भूगोल। जुन भौतिक वस्तुहरू, फिजिकल वस्तुहरू छन्, तिनीहरूको अध्ययनलाई भनिन्छ भौतिक भूगोल। अब मानव भूगोल भनेको के हो? मानव भूगोल भनेको जब हाम्रो पृथ्वीमा मान्छेको उत्पत्ति भयो, अब सुरुमा त पानीमा युनिसेलुलर अर्गानिजमहरू उत्पत्ति भए, त्यसपछि मल्टिसेलुलर भए, बिस्तारै बिस्तारै रेप्टाइल्सहरू बने, जमिनमा आए, जमिनमा विभिन्न जनावरहरू बने, डाइनोसर बन्यो, जिराफ बन्यो, के के बनेपछि बल्ल मान्छे आएको हो, हो कि होइन? त जब मान्छेको उत्पत्ति भयो हाम्रो पृथ्वीमा, मान्छेको उत्पत्ति भइसकेपछि मान्छेले पृथ्वीमा आफ्नो जग बसाउनको लागि, पृथ्वीमा बाँच्नको लागि जुन आहारहरू विकास गर्यो। पहिले मान्छेलाई थाहा हुँदैन थियो नि त, यो खाने त्यो खाने, त आहारको विकास गर्यो, रीतिरिवाजको विकास गर्यो, प्रथा परम्पराहरूको विकास गर्यो, धर्मको विकास गर्यो। यस्ता कुराहरूलाई भनिन्छ मानव भूगोल। अर्थात् मान्छे र वातावरण बिचको अन्तर्क्रियात्मक पक्षहरूलाई जुन अध्ययन गरिन्छ त्यो अध्ययनलाई भनिन्छ मानव भूगोल। मान्छे र वातावरण बिचको अन्तर्क्रियात्मक पक्षहरूको अध्ययन गर्ने भूगोललाई भनिन्छ मानव भूगोल। अब यही मानव भूगोलमा पर्छ सामाजिक भूगोल, समाजसँग रिलेटेड कुराहरू, समाजमा बस्नको लागि मान्छेले कसरी अन्तर्क्रिया गर्यो वातावरणसँग, त्यो अध्ययन गर्नेलाई भनिन्छ सामाजिक भूगोल। पैसासँग रिलेटेड आर्थिक भूगोल, राजनैतिक भूगोल, यस्ता थुप्रै भूगोलहरू छन्। तर मेन भनेको दुईटा। अब यो सामाजिक, आर्थिक, राजनीतिक भनेको मानव भूगोलमै परे, त मेन भनेको दुईटा, भौतिक भूगोल र मानव भूगोल, दुईटा भूगोल छ। अब तपाईँलाई लोकसेवामा चाहिँ के गर्छ भने यो भूगोलका पिताहरू सोधिराखेको हुन्छ क्या। भूगोलका पिता, जस्तो तपाईँलाई यो भूगोलको पिता को भनेर सोध्छ, पुरै भूगोलको पिता को हो? पुरै भूगोलको पिता को हो? इराटोस्थेनिज। को हुन्? इराटोस्थेनिज। यिनी युनानी नागरिक हुन्। इराटोस्थेनिज भनेको के हुन्? युनान, मतलब अहिलेको जुन हामी ग्रिस भन्छौँ त्यो ग्रिसको नागरिक हुन्। फादर अफ जियोग्राफी यिनलाई भनिन्छ। किनकि हेर्नुहोस्, भूगोल भन्ने जुन शब्द छ नि, भू भनेको पृथ्वी, गोल भनेको गोल हो, जियोग्राफी। यो जुन भूगोल भन्ने शब्द छ, भूगोल भन्ने शब्दको सबैभन्दा सुरुमा उच्चारण गर्ने मान्छे नै इराटोस्थेनिज हो क्या, भूगोल भन्ने शब्दको। अब पहिले पहिले यो भूगोललाई हामी के गर्थ्यौँ भने यो भूगोल एउटा छुट्टै विषय होइन, यसलाई अरूसँगै मिक्स गरेर पढ्थ्यौँ, तर होइन, भूगोल चाहिँ एउटा छुट्टै विषय हो, यसलाई हामीले छुट्टै तरिकाले अध्ययन गर्नुपर्छ भन्ने भनाइ कसको हो? इराटोस्थेनिसको हो। पृथ्वीको पहिलो, हजुर हजुर,
कुन देशको? कुन देशको इराटोस्थेनिज?
ग्रिस, ग्रिस, युनानी नागरिक, युनान भनेको ग्रिस, अहिलेको ग्रिस। म के भन्दै थिएँ अर्को, पृथ्वीको पहिलोपल्ट वैज्ञानिक नक्सा पनि कसले बनाएका हुन्? यही इराटोस्थेनिसले बनाएका हुन्। फर्स्ट टाइम पृथ्वीको वैज्ञानिक नक्सा बनाउने। अनि जुन हामी लिप इयर भन्छौँ नि, अधिक वर्ष 366 दिन हुने वर्ष अधिक वर्ष, त्यो लिप इयरको कन्सेप्ट कसले लिएर आएको? इराटोस्थेनिसले लिएर आएको। हाम्रो पृथ्वी र चन्द्रमा बिचको जुन दूरी छ 3,84,600 किलोमिटर, कसले पत्ता लगाएको? इराटोस्थेनिसले पत्ता लगाएको। हाम्रो पृथ्वीको जुन सर्कुमफरेन्स छ, परिधि, कसले पत्ता लगाएको? इराटोस्थेनिसले पत्ता लगाएको। हाम्रो पृथ्वीको अक्षीय झुकाइ 23.5 डिग्री भनेर हामीले पढ्यौँ, पृथ्वीको कक्षीय झुकाइ 66.5 डिग्री भनेर पढ्यौँ, कसले पत्ता लगाएको? इराटोस्थेनिसले पत्ता लगाएको। त्यही भएर यिनलाई भनिन्छ भूगोलका पिता। कुरो बुझ्यो? त भौतिक भूगोलका पिता भनौँ भने पनि इराटोस्थेनिस, भूगोलका पिता भनेर भनौँ भने पनि इराटोस्थेनिस। त यहाँ इराटोस्थेनिसको बारेमा मैले त्यो अहिले भर्खर भनेका कुराहरू राखिदिएको छु, के के कुरा यिनले गरेछन् भनेर। ल अब अर्को, अब यो जुन मानव भूगोल छ हेर्नु, यो मानव भूगोलको जुन अवधारणा छ, मानव भूगोलको अवधारणा 18औं शताब्दीमा आएको थियो। लोकसेवाले एकचोटि यही क्वेसन सोधेको, मानव भूगोलको विकास कतिौं शताब्दीमा भयो भनेर सोधेको छ विकास। त मानव भूगोलको अवधारणा चाहिँ 18औं शताब्दीमा आयो कन्सेप्ट चाहिँ, तर विकास चाहिँ 19औं शताब्दीमा भएको हो। एकजना मान्छे थिए, ती मान्छेको नाम थियो फ्रेडरिक राजेल। के थियो? फ्रेडरिक राजेल। यो फ्रेडरिक राजेल भन्ने मान्छेले चाहिँ बुक लेखेका छन्। के लेखेका छन्? एउटा बुक लेखेका छन्, एन्थ्रोपोजियोग्राफी भन्ने बुक, जुन बुक चाहिँ मानव भूगोलसँग सम्बन्धित छ। त्यही भएर फ्रेडरिक राजेललाई मानव भूगोलका पिता भनेर पनि भनिन्छ। के भनिन्छ यिनलाई? मानव भूगोलका पिता भनेर भनिन्छ। यहाँ मैले त्यही राखिदिएको छु, हेर्नुहोस्, तपाईँले लेख्नु पर्दैन। मानव भूगोलको अवधारणा आएको 18औं शताब्दीमा, मानव भूगोलको विकास भएको 19औं शताब्दीमा। मानव भूगोलका पिता को हुन्? फ्रेडरिक राजेल। राजनीतिक भूगोलका पिता पनि को हुन्? फ्रेडरिक लाजेल। आर्थिक भूगोलका पिता को हुन्? गोड्जे, आर्थिक भूगोलका पिता। सामाजिक भूगोलको पिता एलिसी रिक्लुज। आधुनिक भूगोलका पिता कार्ल रिटर। यस्ता भूगोलका पिताहरू तपाईँलाई सोधिराखेका हुन्छ। त्यही भएर मैले यहाँ पिताहरू तपाईँलाई जे जे सोध्न सक्छ सबैका पिताहरू राखिदिएको छु, सजिलो हुन्छ पढ्न भनेर। सोध्ला आर्थिक भूगोलको पिता भनेर कसलाई भनिन्छ? गोड्जे। सामाजिक भूगोलका पिता एलिसी रिक्लुज। आधुनिक भूगोलका पिता कार्ल रिटर। नबिर्सनु। अप्रतिमाजी भन्नु त। ल, थोरै भूगोलको विषयमा अलिकति जानकारी। अब अर्को पृथ्वीको ढल्काई, यो त अगाडि पढिसकेकै कुरा हो। हाम्रो पृथ्वीको अक्षीय ढल्काई छ 23.5 डिग्री, कक्षीय ढल्काई छ 66.5 डिग्री। यो त पढेकै कुरा हो नि होइन, यसो मैले धेरै डिटेलमा जानु पर्दैन।
हाम्रो पृथ्वी अलिकति ढल्केको छ, एङ्गल अफ टिल्टेसन अथवा एङ्गल अफ इन्क्लिनेसन, ठिक छ। अब पृथ्वीको परिभ्रमण हेर्नुहोस्, हाम्रो पृथ्वीको परिभ्रमण मतलब हाम्रो पृथ्वी त घुम्छ नि त हैन। हाम्रो पृथ्वी हेर्नुहोस् त, यो एक्सिसको आधारमा घुम्छ, यो एक्सिसको आधारमा हाम्रो पृथ्वी घुम्छ। कसरी घुम्छ? यसरी घुम्छ। यसलाई भनिन्छ एन्टी क्लकवाइज डिरेक्सन। के भनिन्छ? घडीको उल्टो दिशातिर घुम्छ, एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ, पश्चिमदेखि पूर्वतिर घुम्छ, एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ, पश्चिमदेखि पूर्वतिर घुम्छ। गति कति छ त? गति परिभ्रमण गर्ने गति कति छ त? पढेको हिजो 1670 किलोमिटर प्रति घन्टाको रफ्तारले हाम्रो पृथ्वी घुम्छ, याद गरिराख्नु। 1670 किलोमिटर प्रति घन्टाको रफ्तारले, मतलब कि 460 मिटर पर सेकेन्डको रफ्तारले हाम्रो पृथ्वी वरिपरि घुम्छ। तर यो जुन घुमाइ छ नि, यो घुमाइ तपाईँले हेर्नुभयो भने यो खासमा भूमध्य रेखीय क्षेत्रको घुमाइ हो। हाम्रो ध्रुवीय क्षेत्रमा घुम्दैन। यी ध्रुवीय क्षेत्रमा कति छ स्पिड? 0 किलोमिटर पर आवर। ध्रुवीय क्षेत्रमा हाम्रो पृथ्वी घुम्दैन है, टुप्पोमा थोरै घुम्छ, पोलमा, नर्थ पोल र साउथ पोलमा घुम्दैन। त्यही भएर हाम्रो पृथ्वीको परिभ्रमण म्याक्सिमम रोटेसन स्पिड भनेको 1670 किलोमिटर प्रति घन्टा, मिनिमम रोटेसन स्पिड भनेको 0, किनकि ध्रुवतिर घुम्दैन, भूमध्य रेखातिर सबैभन्दा धेरै घुम्छ। ठिक। अनि घुम्नको लागि कति समय लगाउँछ? 23 घन्टा 56 मिनट 4 सेकेन्ड। घुम्नको लागि कति लगाउँछ समय? 23 घन्टा 56 मिनट 4 सेकेन्ड। त्यसलाई हामी के भन्छौँ? एक दिन भनेर भन्छौँ। के भन्छौँ? एक दिन हो। हिजो पढेकै कुरा हो। अब जाउँ रिभोल्युसनमा। हाम्रो पृथ्वीको रिभोल्युसन मतलब हाम्रो पृथ्वी सूर्यको वरिपरि घुम्छ, यसरी घुम्छ, देखिराख्नु भएको छ कसरी घुम्छ। त हाम्रो पृथ्वीको रिभोल्युसन पनि के छ? एन्टी क्लकवाइज नै छ। एन्टी क्लकवाइज नै छ नि हैन। हाम्रो पृथ्वीको रिभोल्युसन पनि पश्चिमदेखि पूर्वतिरै छ रिभोल्युसन पनि। र यो रिभोल्युसन गर्ने जुन बाटो छ, यो बाटोलाई के भनिन्छ? अर्बिट भनिन्छ, कक्ष भनिन्छ। अर्बिटको आधारमा, कक्षको आधारमा हाम्रो पृथ्वी घुम्छ। त्यसरी घुम्दाखेरि हाम्रो पृथ्वीलाई कति समय लाग्छ? 365 दिन, 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ। 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। हजुर सर, हजुर ए हो र, पढ्नु ल।
निरु।
हजुर।
म आएँ है त, त्यहाँ एकैछिन थोरै अलिकति काम परेको थियो। ल त 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ हाम्रो पृथ्वीलाई वरिपरि घुम्नको लागि। अनि परिक्रमण गर्ने गति कति छ? नबिर्सनु है, यो बारम्बार म त्यही भएर दोहोऱ्याइराखेको छु। परिक्रमण गर्ने गति छ 1,07,000 किलोमिटर प्रति घन्टा, अथवा यसलाई हामी के भन्न सक्छौँ? 29.78 किलोमिटर प्रति सेकेन्डको रफ्तारले घुम्छ। हिजो पढेकै कुरा हो। अब आज एउटा नयाँ कुरा भन्छु, हेर्नुहोस्। हाम्रो यो पृथ्वी सूर्यको वरिपरि यसरी घुम्छ नि होइन, यही घुमेको कारणले गर्दाखेरि नै हाम्रो पृथ्वीमा के हुन्छ? वर्ष परिवर्तन हुन्छ। 2081, 82, 83 वर्ष चेन्ज हुन्छ। मौसम पनि त्यही भएर चेन्ज हुन्छ। हाम्रो पृथ्वीमा कुनै पानी पर्छ, जस्तो अहिले पानी परिराखेको छ, कुनै बेला जाडो हुन्छ, कुनै बेला गर्मी हुन्छ, कुनै बेला वसन्त ऋतु आउँछ, स्प्रिङ सिजन आउँछ होइन। यस्ता मौसम परिवर्तन हुने पनि के को कारणले गर्दाखेरि हो? यो रिभोल्युसनको कारणले गर्दाखेरि हो। अब यहाँ मौसमको बारेमा थोरै हामीले अलिकति पढ्नुपर्छ, किनकि तपाईँलाई लोकसेवाले सोधेको छ पृथ्वीमा दिन र रात बराबरी कहिले हुन्छ भनेर सोधेको छ, पृथ्वीमा सबैभन्दा लामो दिन कुन दिन हुन्छ भनेर सोधेको छ। त्यही भएर थोरै अलिकति मौसम परिवर्तनको बारेमा पढौँ। त खासमा मौसमहरू कतिवटा हुन्छन् भन्नुहोस् त ल, कसलाई थाहा छ मौसमहरू कतिवटा हुन्छन्? यदि अङ्ग्रेजीमा भन्ने हो भने जम्मा चारवटा हो। के के हो? समर, विन्टर, स्प्रिङ, अटम, जम्मा चारवटा। तर हाम्रो यदि नेपाली अनुसार जाने हो भने कति प्रकारका ऋतु? 6 प्रकारका ऋतुहरू हुन्छन्। हो, तपाईँलाई के सोध्छ भने कुन ऋतु कुन महिनामा पर्छ भनेर सोध्छ क्या, कुन ऋतु कुन महिनामा पर्छ। त यहाँ हेर्नुहोस्, वसन्त हो चैत वैशाख फुल देख्न पाइने, जेठ असार ग्रीष्म ऋतु घरमा पंखा चाहिने, वर्षा नै हो साउन भदौ पानी पानी हुन्छ, असोज कार्तिक शरदमा चाडबाडले छुन्छ, हेमन्त हो मङ्सिर पुस जाडो बढ्न थाल्छ, माघ फागुन शिशिरमा रुखले पात फाल्छ। ल, जम्मा टोटल 6वटा ऋतुहरू छन् है। वसन्त हो चैत वैशाख फुल देख्न पाइने, जेठ असार ग्रीष्म ऋतु घरमा पंखा चाहिने, वर्षा नै हो साउन भदौ पानी पानी हुन्छ, असोज कार्तिक शरदमा चाडबाडले छुन्छ, हेमन्त हो मङ्सिर पुस जाडो बढ्न थाल्छ, माघ फागुन शिशिरमा रुखको पात फाल्छ। त यो 6वटा ऋतुहरू छन्। तर यदि अङ्ग्रेजीमा हेर्ने हो भने जम्मा 4वटा छन्, समर, विन्टर, स्प्रिङ र अटम। अब यहाँ हेर्नुहोस्, यो फिगरबाट हामी हेरौँ। मैले यहाँ के फिगर लिएर आएको छु? पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको फिगर लिएर आएको छु हो। त यहाँ मैले चारवटा पोजिसन बनाएको छु। यो 1 नम्बरको पोजिसन, यो 2 नम्बरको पोजिसन, यो 3 नम्बरको पोजिसन, यो 4 नम्बरको पोजिसन। ठिक छ? सबैले ध्यान दिएर हेर्नु। यहाँ पृथ्वीमा हेर्नु, यो पृथ्वीको यो बिचको रेखालाई हामी के भन्छौँ? इक्वेटर भन्छौँ, भूमध्य रेखा भन्छौँ। अनि यो माथिपट्टिको रेखालाई के भन्छौँ? यसलाई भन्छौँ कर्कट रेखा। म पछि पढाउँछु अक्षांश भन्ने टपिक, यो रिभोल्युसन पछि आउँछ, म त्यहाँ पढाउँला। यसलाई भनिन्छ कर्कट रेखा। यो तलपट्टिकोलाई हामी के भन्छौँ? मकर रेखा।
ट्रपिक अफ क्याप्रिकन भनेर भन्छौँ। यो ट्याक्कै 0 डिग्रीमा छ, यो 23.5 डिग्री उत्तरमा छ, यो 23.5 डिग्री दक्षिणी अक्षांशमा पर्छ ट्रपिक अफ क्याप्रिकन। त यहाँ यो मेन तिनवटा अक्षांश रेखाहरू हुन्। र जहिले पनि के हुन्छ भने नि, सूर्यको किरण चाहिँ भूमध्य रेखामा एकदम सिधा पर्छ। भूमध्य रेखामा के पर्छ सूर्यको किरण? जहिले पनि सूर्यको किरण भूमध्य रेखामा के पर्छ? सिधा पर्छ। भूमध्य रेखामा ठ्याक्कै 12 घन्टा दिन हुन्छ, ट्याक्कै 12 घन्टा रात हुन्छ। यो भूमध्य रेखामा कहिले जाडो भन्ने हुँदैन, जहिले गर्मी हो। त भूमध्य रेखामा सूर्यको किरण एकदम सिधा पर्छ जहिले पनि, याद गर्नु। अनि अब हामी हेरौँ नेपाल कहाँ छ, नेपाल कहाँ छ हेर्नुहोस् है। नेपाल हाम्रो यो कर्कट रेखाभन्दा अलिकति माथि छ, यो साइडमा छ नेपाल हो। यहाँ मैले डटले तपाईँलाई रिप्रेजेन्ट गरेँ, डट यो नेपाल भयो हो। अब यो 1 नम्बरको पोजिसनमा हेर्नु है, 1 नम्बरको पोजिसनमा के हुन्छ? यो सूर्यको किरण, अब पृथ्वी त ढल्केको छ यहाँ हेर्नुहोस्, त यो सूर्यको किरण माथिपट्टि धेरै पर्छ कि तलपट्टि धेरै पर्छ भन्नु त मलाई, कतापट्टि धेरै पर्छ यो 1 नम्बरको पोजिसनमा? सूर्यको किरण माथिपट्टि भूमध्य रेखाभन्दा माथिपट्टि धेरै पर्छ कि तलपट्टि धेरै पर्छ? फिगर हेरेर भन्नुहोस्, सजिलो छ, माथि कि तल त भन्नुपर्ने, भन्नु न, कमेन्ट गर्नु न, के भयो
माथि।
कि कसरी माथि कसरी थाहा पाउनुभयो?
माथि होला सर।
कसरी थाहा पाउनुभयो? यहाँ हेर्नु, यो तपाईँले पृथ्वीलाई हेर्नु ल, यो पृथ्वीलाई हेर्नु, यो पृथ्वीलाई तपाईँले हेर्दाखेरि यो लाइनको आधारमा हेर्नु है, यो लाइनलाई आधारमा मानेर हेर्नु, किनकि हाम्रो पृथ्वी ढल्केको छ। अब यो लाइनको आधारमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो पृथ्वी के अरे हाम्रो सूर्यको किरण तलपट्टि धेरै पर्छ। किन? किनकि हाम्रो पृथ्वीको चाक फर्केको छ सूर्यतिर, हो कि होइन? यसमा हेर्नु त, यतापट्टिको यो पछाडिपट्टिको चाक, पृथ्वीको चाक फर्केको छ नि सूर्यतिर, त के हुन्छ? सूर्यको किरण तलपट्टि धेरै पर्छ, त्यही भएर तलपट्टि के हुन्छ? गर्मी हुन्छ। माथिपट्टि के हुन्छ? जाडो हुन्छ, किनकि माथिपट्टि कम पर्छ। सो हाम्रो पृथ्वी, हाम्रो नेपाल देश कहाँ पर्छ? नेपाल कहाँ पर्छ? माथिपट्टि पर्छ, त्यही भएर माथिपट्टि के हुन्छ? जाडो हुन्छ, विन्टर। बुझ्यो? के हुन्छ? विन्टर। त पोजिसन नम्बर 1 मा हुँदाखेरि हाम्रो नेपालमा के हुने रहेछ? जाडो हुने रहेछ। के हुने रहेछ? जाडो हुने रहेछ। बुझ्नुभयो? र यो कहिले देखिन्छ? कुन मितिमा? डिसेम्बर 22 मा। कुन मितिमा? डिसेम्बर 22 मा। कुरो बुझ्यो? यहाँ चाहिँ हाम्रो जाडो, नेपालमा जाडो हुन्छ। तर अस्ट्रेलियामा के हुन्छ? अस्ट्रेलिया त तल छ। अस्ट्रेलियामा के हुन्छ? अस्ट्रेलियामा गर्मी हुन्छ। यदि म अहिले तपाईँहरूलाई अस्ट्रेलियामा लोकसेवा आयोग पढाइराखेको थिएँ भने म के भन्थेँ? यो डिसेम्बर 22 मा गर्मी हुन्छ भन्थेँ क्या म। तर म नेपालमा छु नि त, म त नेपालको लोकसेवालाई हेरेर भन्नु पर्यो। त्यही भएर हाम्रोमा के हुन्छ? जाडो हुन्छ। यो पोजिसन नम्बर 1 मा डिसेम्बर 22। डिसेम्बर 22 भनेको हाम्रो लगभग कुन महिना पर्छ? पुसतिर पर्छ, जाडो हुन्छ नि हैन? हो, त्यही भएर यो दिनलाई हामी भन्छौँ जाडो सङ्क्रान्ति। के भन्छौँ रे? के भन्छौँ? जाडो सङ्क्रान्ति, विन्टर सोलिस्टिक भन्छौँ। के भन्छौँ? Winter solstice. त विन्टर सोलिस्टिक भनेर कुन मितिलाई भनिन्छ? डिसेम्बर 22। ठिक छ? यो भयो पोजिसन नम्बर 1 को कुरा। अब पोजिसन नम्बर 1 बाट 3 महिना बितेपछि हाम्रो पृथ्वी पोजिसन नम्बर 2 मा आउँछ। पोजिसन नम्बर 2 मा आएको 3 महिना बितेपछि पोजिसन नम्बर 3 मा आउँछ।
3मा आएको 3 महिनापछि पोजिसन नम्बर 4मा पुग्छ। 4को 3 महिनापछि पोजिसन नम्बर फेरि 1मा आइपुग्छ। 3 3 3 3 गर्दाखेरि कति भयो? 12 महिना भयो, 1 वर्ष, हैन? अब यहाँ हेर्नुहोस्, पोजिसन 1 को कुरा गरेँ। अब यो पोजिसन नम्बर 3मा तपाईँले हेर्नु, यो पोजिसनमा हाम्रो पृथ्वीमा के हुन्छ हेर्नु त यहाँ सबैले। यो हो भूमध्य रेखा। यो सूर्यको किरण भूमध्य रेखामा जहिले पनि सिधा पर्छ। यतापट्टि भयो कर्कट रेखा, तलपट्टि मकर रेखा। नेपाल कहाँ छ? यहाँ छ। अब हेर्नुहोस्, सूर्यको किरण यो पोजिसन नम्बर 3मा के हुन्छ? माथिपट्टि धेरै पर्छ कि तलपट्टि धेरै पर्छ भन्नु त ल, कतापट्टि धेरै पर्छ? माथिपट्टि धेरै पर्छ, किनकि हाम्रो पृथ्वी यस्तो ढल्केको छ। हेर्नु न, हाम्रो नेपाल त सूर्यतिर ढल्केको छ नि, हैन? पृथ्वी यस्तो कोल्टे परेर ढल्केको छ। त्यही भएर हाम्रो नेपालमा के हुन्छ भन्दा गर्मी हुन्छ क्या, तलपट्टि जाडो हुन्छ, बुझ्नुभयो? र यो कुन मितिमा हुन्छ? यो हुन्छ जुन 21मा। यो हुन्छ कहिले? जुन 21मा। र यही जुन 21लाई हामी के भन्छौँ? यही जुन 21लाई हामी भन्छौँ गर्मी सग्रान्ति। के भन्छौँ? गर्मी सग्रान्ति अथवा समर सोलिस्टिक। के भन्छौँ रे? समर सोलिस्टिक। अब यहाँ अब हाम्रो पृथ्वीमा सबैभन्दा लामो दिन कहिले हो त भन्दा यही जुन 21 हो क्या, किनकि यहाँ त गर्मी हुन्छ, गर्मीको बेला के हुन्छ? दिन लामो हुन्छ नि त। त सबैभन्दा लामो दिन कुन हो भनेर सोध्यो भने त्यो हो जुन 21। लामो दिन भन्दा पनि भयो अथवा छोटो रात भन्दा पनि भयो। तपाईँलाई लोकसेवाले यसरी सोध्छ, हाम्रो पृथ्वीमा सबैभन्दा छोटो रात कुन दिन हुन्छ? जुन 21 भन्नुभयो। अथवा लामो दिन कुन हुन्छ? जुन 21 भन्नुभयो। सिमिलरली हाम्रो पृथ्वीमा अब जाडो छ, जाडोमा के हुन्छ? जाडोमा दिन छोटो हुन्छ, रात लामो हुन्छ। त हाम्रो पृथ्वीमा सबैभन्दा लामो रात कुन दिन हुन्छ भनेर सोध्यो भने लामो रात हुन्छ डिसेम्बर 22मा। अथवा सबैभन्दा छोटो दिन कुन हुन्छ भन्नु भने छोटो दिन हुन्छ डिसेम्बर 22मा, जसलाई भनिन्छ विन्टर सोलिस्टिक। बुझ्यो कुराकानी? यो पोजिसन नम्बर 1 र पोजिसन नम्बर 3 को कुरा भयो। अब म जान्छु पोजिसन नम्बर 2 र पोजिसन नम्बर 4मा। 2 र 4मा जाउँ। त यो पोजिसन नम्बर 2मा हेर्नु, हाम्रो पृथ्वी उतापट्टि छ, कतापट्टि छ? उतापट्टि छ, दाहिनेतिर पनि छैन, देब्रेतिर पनि छैन, उतापट्टि छ। त यो पोजिसन नम्बर 2मा हेर्नुहोस् त, मलाई भन्नु त, यो भूमध्य रेखा भयो होइन, यो कर्कट रेखा, यो मकर रेखा। ल भन्नु, सूर्यको किरण कर्कट रेखातिर धेरै पर्छ कि मकर रेखातिर धेरै पर्छ? ल भन्नु, पोजिसन नम्बर 2मा कहाँ धेरै पर्छ होला? कहाँ धेरै पर्छ? कहीँ पनि धेरै पर्दैन क्या, बराबरी पर्छ। यो फिगरमा हेर्नु भने बुझ्नुहुन्छ। हजुर सर, होस्ट।
ल, यो फिगरमा हेर्नुहोस् त। ल, यो पोजिसन नम्बर 2मा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, यो 2मा सूर्यको किरण कतापट्टि धेरै परेको छ? कर्कट रेखातिर धेरै परेको छ कि मकर रेखातिर धेरै परेको छ? हेर्नुहोस् त पोजिसन नम्बर 2मा यहाँ धेरै थोरै भन्ने हुँदैन क्या। पोजिसन नम्बर 1मा चाहिँ हुन्छ धेरै थोरै भन्ने, किनकि हाम्रो पृथ्वी अलिकति ढल्केको छ। पोजिसन नम्बर 3मा पनि हामीले भन्न मिल्छ किनकि ढल्केको छ, माथिपट्टि धेरै किरण पर्छ, यतापट्टि तलपट्टि थोरै पर्छ भनेर। तर पोजिसन नम्बर 3मा भन्न त्यस्तो मिल्दैन, पोजिसन नम्बर 4मा त्यस्तो भन्न मिल्दैन, किनकि सूर्यको किरण ठ्याक्कै बराबरी पर्छ माथि पनि तल पनि। त्यही भएर यो पोजिसन नम्बर 3मा गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन। पोजिसन नम्बर 2मा न गर्मी हुन्छ न जाडो हुन्छ। पोजिसन नम्बर 4मा पनि गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन। त के हुन्छ? नर्मल टेम्परेचर हुन्छ। त यो पोजिसन नम्बर 2मा भएको ऋतुलाई भनिन्छ स्प्रिङ सिजन, बसन्त ऋतु भन्छौँ हामी। यो कहिले हुन्छ? मार्च 21मा हुन्छ। के हुन्छ? मार्च 21। र यसलाई नै हामी अर्को भाषामा के भन्छौँ? स्प्रिङ इक्विनक्स भनेर भन्छौँ। के भन्छौँ? यसलाई स्प्रिङ इक्विनक्स भन्छौँ, सोलिस्टिक भन्दैनौँ, इक्विनक्स अर्थात् शरद सम्पात भनेर भन्छौँ। शरद सम्पात। यो बेलामा के हुन्छ? इक्विनक्स भनेको इक्वल हुन्छ, दिन र रात बराबरी समयका हुन्छन्, 12-12 घन्टाका हुन्छन् दिन र रात। सिमिलरली पोजिसन नम्बर 4मा पनि हेर्नुहुन्छ भने यो पोजिसन नम्बर 4मा पनि सूर्यको किरण कर्कट रेखा र मकर रेखा दुवैतिर इक्वल एमाउन्टमा पर्छ। त्यही भएर यो पोजिसन नम्बर 4मा पनि एकदम नर्मल टेम्परेचर हुन्छ, जुन हाम्रो अटम सिजन हो। अटम भनेको शरद ऋतु, असोज महिनातिर पर्यो। यो मिति भन्ने हो भने ठ्याक्क सेप्टेम्बर 23मा पर्छ र यसलाई भनिन्छ अटम इक्विनक्स। के भनिन्छ? अटम इक्विनक्स। मतलब कि उल्टो भएछ है, स्प्रिङ भनेको बसन्त हो, स्प्रिङ भनेको के हो? बसन्त। यसलाई भनिन्छ बसन्त सम्पात, बसन्त सम्पात। अटमलाई भनिन्छ शरद सम्पात, शरद सम्पात। र यो बेला पनि दिन र रात बराबर हुन्छ। कुरो बुझ्यो? त तपाईँलाई अब सोध्छ लोकसेवाले, हेर्नुहोस् के सोध्छ, हाम्रो पृथ्वीमा कहिले सबैभन्दा धेरै गर्मी हुन्छ? जुन 21। हामीलाई कहिले सबैभन्दा धेरै जाडो हुन्छ? डिसेम्बर 22। पृथ्वीमा सबैभन्दा लामो दिन कुन हुन्छ? जुन 21। शरद सम्पात भनेको कहिले हो? मार्च 21। सेप्टेम्बर 23मा तलको मध्ये के पर्छ भनेर सोध्छ, शरद सम्पात। यसरी तपाईँलाई थाहा हुनु पर्यो टक्क लाएर। यो सबै भनेको मौसम परिवर्तन हो र यो मौसम परिवर्तन रिभोल्युसनको कारणले आउँछ। तपाईँलाई एउटा गजबको कुरा भनौँ, यदि हाम्रो पृथ्वी यसरी नढल्केको भए नि हाम्रो पृथ्वीमा खासमा मौसम परिवर्तन पनि हुँदैन थियो। यदि हाम्रो पृथ्वी ट्याक्क 0 डिग्रीमा चाहिँ इन्क्लाइन भएको भए, हाम्रो 23.5 डिग्री छ नि त अक्षीय झुकाइ, त हाम्रो पृथ्वी नझुकेको भए, हाम्रो पृथ्वीको अक्षीय झुकाइ 0 डिग्री भनेको मतलब ठ्याक्कै यस्तो भइदिएको भए, ट्याक्कै यस्तो भइदिएको भए म कहिले मौसम परिवर्तन हुँदैन थियो। नेपालमा आज जस्तो मौसम छ भोलि पनि त्यस्तै, पर्सि पनि त्यस्तै, पर्सि पनि त्यस्तै, मौसम परिवर्तनै हुँदैन थियो, जस्तो छ त्यस्तै हुन्थ्यो, कुनै ठाउँमा पनि मौसम परिवर्तन हुँदैन थियो यदि हाम्रो पृथ्वी नढल्किदिएको भए। तर ढल्किएको कारणले के भयो? कुनै बेला सूर्यको किरण नेपालमा धेरै आयो, त्यो बेला गर्मी भयो। कुनै बेला सूर्यको किरण हाम्रो नेपालमा कम आयो, त्यो बेला जाडो भयो। त यहाँ ढल्काइले पनि थोरै महत्त्व राखेको छ है त। ल, यो थोरै रिभोल्युसनको कुरा मैले गरेँ। अब म कुरा गर्छु अक्षांशको।
के को कुरा गर्छु? अक्षांशको। अक्षांश भनेको के हो त्यो बुझौँ सुरुमा। What do you mean by latitudes? त हेर्नुहोस्, हाम्रो पृथ्वीको पूर्वदेखि पश्चिमसम्म खिचिएको काल्पनिक रेखा, रियल होइन, इमेजिनरी लाइन, काल्पनिक रेखालाई हामी के भन्छौँ? अक्षांश भन्छौँ। हाम्रो पृथ्वीको पश्चिमबाट पूर्वतिर खिचिएको तानिएको काल्पनिक रेखालाई भनिन्छ अक्षांश। बुझ्यो? त हेर्नुहोस्, यो एउटा मैले अक्षांश ताने, अर्को अक्षांश मैले यो ताने, अर्को अक्षांश यो ताने, अर्को यो ताने, तल पनि यसरी ताने। ओ यस्ता छन् अक्षांश रेखाहरू छन्। त हेर्नुहोस्, यो बिचको अक्षांश रेखालाई हामी भन्छौँ 0 डिग्री अक्षांश रेखा। यसलाई अर्को भाषामा भनिन्छ इक्वेटर, भूमध्य रेखा भन्नुहुन्छ नि तपाईँ। त यो भूमध्य रेखा भनेको के हो? यही अक्षांश रेखा हो, 0 डिग्री अक्षांश रेखा। यसरी नै अब माथिपट्टि नर्थ हो, तलपट्टि साउथ हो, त उत्तरमा पनि तानिएको छ यसरी 1 डिग्री उत्तर, 2 डिग्री उत्तर, 3 डिग्री उत्तर, 4 डिग्री उत्तर हुँदै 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 90 डिग्री उत्तरसम्म तानिएको छ। तलपट्टि 1 degree south, 2 degree south, 3 degree south हुँदै हुँदै 90 डिग्री साउथसम्म तानिएको छ। त हाम्रो पृथ्वीमा यहाँ तपाईँले हेर्नुभयो भने कतिवटा अक्षांश रेखाहरू छन् ल भन्नुहोस्, कसले मिलाउनुहुन्छ ल? भूमध्य रेखाको माथिपट्टि 90वटा, तलपट्टि 90वटा, 90 डिग्रीसम्म। 1 डिग्री भनेको एउटा, 2 डिग्री भनेको दुईटा, 3 डिग्री भनेको तिनवटा। त माथिपट्टि 90 डिग्रीसम्म 90वटा, तलपट्टि 90 डिग्रीसम्म 90वटा। त हाम्रो पृथ्वीमा कतिवटा अक्षांश रेखाहरू छन् ल भन्नु मलाई, कसले भन्न सक्छ? कतिवटा अक्षांश रेखाहरू छन्? कतिवटा?
180।
180। गल्ती। यहाँ हेर्नु, माथिपट्टि 90, तलपट्टि 90, अनि यो भूमध्य रेखा चाहिँ गर्नु परेन, पऱ्यो कि परेन? त कतिवटा भयो? कतिवटा भयो?
181।
81वटा। त मैले सोधेको के थिएँ? क्वेसन राम्ररी सुन्नु। हाम्रो पृथ्वीमा कतिवटा अक्षांश रेखाहरू छन् भनेर सोधेको थिएँ। 181 पनि होइन, गल्ती। क्वेसन राम्ररी सुन्नु है। हाम्रो पृथ्वीमा कतिवटा अक्षांश रेखाहरू छन्? ल
आगा सर गर्नुहोस्।
हजुर,
एकचोटि आगा सर,
एउटा छ यार।
एउटा होइन, यहाँ 179वटा।
एकचोटि सर आगा।
कतिवटा? 179वटा अक्षांश रेखाहरू छन्। अब सोध्नुहुन्छ तपाईँहरूले कसरी? त यहाँ हाम्रो पृथ्वीमा अक्षांश कतिवटा छन्? 181वटा छन्। तर अक्षांश रेखा कतिवटा छन्? रेखा त हेर्नु, यो 90 डिग्री उत्तर र 90 डिग्री दक्षिण भनेको बिन्दु हो, रेखा होइन, पोइन्ट हो। त्यही भएर दुईटा त घटाउनु पर्यो नि त 181मा, होइन? त दुईटा घटाउँदा कति भयो? 179 भयो कि भएन? अब क्लियर? हाम्रो पृथ्वीमा 181वटा अक्षांशहरू छन्, तर 179वटा अक्षांश रेखाहरू छन्। कुरा बुझ्यो? अब सबैभन्दा लामो अक्षांश रेखा कुन हो भनेर सोध्यो भने कुन हो? सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा। के हो? इक्वेटर सबैभन्दा लामो। योभन्दा लामो त छैन अरू कुनै। त यहाँ हेर्नुहोस्, एउटा अर्को छ यहाँ 23.5 डिग्री उत्तरी अक्षांश।
यसलाई भनिन्छ ट्रपिक अफ क्यान्सर, नेपालीमा भन्दा कर्कट रेखा भन्छन् यसलाई, बुझ्नुभयो? अर्को 66.5 डिग्री उत्तरमा पनि एउटा अर्को अक्षांश रेखा छ, छन त हरेक एक एक डिग्रीमा बनाएको छ, तर यिनीहरूको नाम दिएको छ क्या। यसलाई हामी भन्छौँ आर्टिक सर्कल। के भन्छौँ? आर्टिक सर्कल, सुमेरु वृत्त भन्छन् यसलाई। के भन्छन्? सुमेरु वृत्त। त 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ भनेर सोध्छ लोकसेवाले, सुमेरु वृत्त। 23.5 डिग्री उत्तरी अक्षांशलाई के भन्छ भन्छ कर्कट रेखा। 23.5 डिग्री दक्षिणी अक्षांश, यो रेखालाई के भन्छ? Tropic of Capricorn. Tropic of Capricorn भनेको मकर रेखा भन्छ यसलाई। र 66.5 डिग्री दक्षिणकोलाई के भनिन्छ? कुमेरु वृत्त। के भनिन्छ? कुमेरु वृत्त, यानि कि अन्टार्टिक सर्कल भनेर भन्छन्। हो, यो पाँचवटा चाहिँ मेन मेन अक्षांश रेखाहरू हुन् क्या, मेन मेन पाँचवटा। 181वटा छन् अक्षांश, त्यो मध्ये पाँचवटा मेन हो है त। कुरो बुझ्यो? अब हेर्नुहोस्, अब हाम्रो अक्षांशको आकार कस्तो छ? आकार, अक्षांश रेखाहरूको आकार कस्तो छ भन्नु त मलाई। यहाँ हेर्दाखेरि त स्ट्रेट लाइन जस्तो देखिन्छ नि होइन, तर स्ट्रेट लाइन जस्तो छैन। यहाँ हेर्नुहोस्, यहाँ हेरेपछि थाहा पाउनुहुन्छ कस्तो आकारको छ। हेर्नु त ल, कस्तो सेपको छ अक्षांश रेखा, कस्तो छ? यी गोलो छैन त, वृत्ताकार आकारको। कस्तो आकार? सर्कुलर भन्छ, सर्कुलर सेपको छ क्या हाम्रो अक्षांशहरू, बुझ्नुभयो? सर्कुलर सेपको छ, ठिक। कर्भ नभन्नु, सर्कुलर। यो सबै के छ? सर्कुलर छ। र यो एक अर्काको के छ? प्यारलल छ क्या, यी समानान्तर छ नि, प्यारलल छ नि, त्यही भएर यिनीहरूलाई प्यारलल्स पनि भनिन्छ। अक्षांशलाई के पनि भनिन्छ? प्यारलल्स भनेर पनि भन्छन्, किनकि यिनीहरू के छन्? प्यारलल छन्, बुझ्नुभयो? त मैले यहाँ त्यही लेखिदिएको छु, यिनीहरूलाई प्यारलल्स भनिन्छ। वृत्ताकार आकारको 181वटा अक्षांश, 179वटा अक्षांश रेखा। अब लोकसेवाले अर्को एउटा क्वेसन सोधेको छ पड्केले, के सोधेको छ? ठिक बेठिकमा सोधेको छ, हेर्नु है। अक्षांश रेखाको मद्दतले अथवा अक्षांशका मद्दतले के कुरा थाहा पाउन सकिन्छ भनेर सोधेको छ। के कुरा थाहा पाउन सकिन्छ त? हेर्नु, अक्षांशका मद्दतले के कुरा थाहा पाउन सकिन्छ? एउटा अक्षांश अवस्थिति त थाहा पाउन सकिहालिन्छ होइन, कति डिग्री अक्षांशमा छ भन्ने त थाहा पाइहालियो। त हेर्नु, एउटा थाहा पाउन सकिन्छ हावा पानी, अर्को थाहा पाउन सकिन्छ दूरी, डिस्टेन्स। सुरुमा हावा पानी बुझौँ। यो 0 डिग्री हो होइन, यो 90 डिग्री होइन, यो पनि 90 डिग्री साउथ हो कि होइन? अब यहाँ ध्यान दिएर हेर्नु, यहाँ 1 डिग्री, 2 डिग्री, 3 डिग्री हुँदै जान्छ होइन। त हेर्नुहोस्, यो हो इक्वेटर। इक्वेटरमा के हुन्छ? महागर्मी हुन्छ, सबैभन्दा धेरै गर्मी नै इक्वेटरमा हुन्छ। यहाँ कहिले जाडो हुँदैन, यहाँ जहिले गर्मी। यो इक्वेटरमा पर्ने देशहरूका मान्छे पनि डढेर पुरै काला हप्सी डिङ्गर हुन्छ। त जब तपाईँ इक्वेटरबाट अलिकति माथि माथितिर जानुहुन्छ तब के हुँदै जान्छ? जाडो बढ्दै जान्छ। यहाँ पुगेपछि त पुरै हिउँ हो पोलार रिजनमा। जब तपाईँ अक्षांश रेखाबाट यता इक्वेटरबाट तल जानुहुन्छ, इक्वेटरबाट तल जानुभयो भने पनि के हुन्छ? जाडो बढ्दै जान्छ, हो कि होइन? मतलब हेर्नुहोस्, 1 डिग्री उत्तर, 2 डिग्री उत्तर, 3 डिग्री उत्तर हुँदै हुँदै जानुभयो भने के हुन्छ? तापक्रम घट्छ। घट्छ कि घट्दैन? घट्छ। 1 डिग्री दक्षिण, 2 डिग्री दक्षिण, 3 डिग्री दक्षिण हुँदै हुँदै जानुभयो भने पनि के हुन्छ? तापक्रम घट्दै घट्दै जान्छ, जाडो हुँदै जान्छ नि त होइन?
मतलब के हुने रहेछ? अक्षांश बढ्यो भने तापक्रम घट्ने रहेछ, हो कि होइन भन्नु त? 1 डिग्रीबाट 2 डिग्री भयो भने के हुन्छ? तापक्रम घट्छ। 2 डिग्रीबाट 3 डिग्रीमा गयो भने तापक्रम घट्छ। 3 डिग्रीबाट 4 डिग्रीमा गयो भने तापक्रम घट्छ। त अक्षांश जति बढ्छ त्यति तापक्रम घट्छ। त याद गरिराख्नु, यो अक्षांश र तापक्रमको रिलेसन हो। कहिलेकाहीँ यही लोकसेवाले सोधिदिन्छ। त तापक्रम फरक फरक भइसकेपछि त हावापानी पनि फरक भइहाल्यो। नेपाल र अमेरिकाको तापक्रम फरक छ त हावा पनि फरक छ। तराई र हिमालको तापक्रम फरक छ त हावापानी फरक हुन्छ। हावापानी फरक फरक हुन्छ। त एउटा हावापानी हामीले पत्ता लगाउन सक्छौँ। जस्तो मैले तपाईँलाई भने 60 डिग्री उत्तर भन्यो भने तपाईँले भन्न सक्नुहुन्छ कि ए त्यहाँ चाहिँ लगभग अलि अलिक थोरै चिसो चिसो हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ 60 डिग्री उत्तरतिर, होइन? त्यसरी भन्न सकियो नि त। 0 डिग्रीमा गर्मी, 90 डिग्रीमा पुरै हिउँ। त्यो एउटा हावापानी पत्ता लगाउन सकिन्छ। अर्को के पत्ता लगाउन सकिन्छ? दूरी पत्ता लगाउन सकिन्छ। के पत्ता लगाउन सकिन्छ? डिस्टेन्स पनि पत्ता लगाउन सकिन्छ। यहाँ हेर्नु, अब यो छ 0 डिग्री, यो छ 1 डिग्री नर्थ, यो छ 1 डिग्री नर्थ। त यहाँ हेर्नु, यो 0 डिग्रीमा कुनै ए भन्ने पोइन्ट छ अनि 1 डिग्रीमा बी भन्ने अर्को पोइन्ट छ। मतलब ए भन्ने एउटा देश, बी भन्ने अर्को देश छ। 0 डिग्रीमा पर्ने एउटा ठाउँ, 1 डिग्री उत्तरमा पर्ने अर्को ठाउँ, यो दुईटा ठाउँ बिचको दूरी कति हुन्छ भनेर सोध्यो भने यो कति हुन्छ? 111 किलोमिटर हुन्छ। कति हुन्छ? 111 किलोमिटर। कहिलेकाहीँ न्युमेरिकल सोध्छ तपाईँहरूलाई। मतलब कि हरेक 1 डिग्री अक्षांशको फरक भनेको 111 किलोमिटर फरक हो। के अरे? हरेक 1 डिग्री अक्षांशको फरक हुनु भनेको के को फरक हो अरे? 111 किलोमिटरको फरक हो। अब तपाईँलाई मैले सोधेँ, के सोधेँ? 20 डिग्री उत्तर र 30 डिग्री उत्तर, यो 20 डिग्री उत्तरमा ए भन्ने एउटा देश छ, 30 डिग्री उत्तरमा बी भन्ने देश छ। यो ए र बी बिचको दूरी कति हुन्छ निकाल भनेर भन्यो भने कति हुन्छ होला भन्नु त? कति हुन्छ ल निकाल्नु, हिसाब गर्नु सक्नुहुन्छ? निकाल्नु, सबैले कमेन्ट गर्नु। यो 20 डिग्री उत्तर भयो, यो 30 डिग्री उत्तर भयो। एउटा यहाँ ए भन्ने छ देश, यहाँ बी भन्ने देश छ। यो बिचको डिस्टेन्स कति हुन्छ भन्नुहोस् त? कति डिग्री फरक? 10 डिग्री फरक। 1 डिग्री बराबर कति किलोमिटर? 111 किलोमिटर। त 111 इन्टु 10 किलोमिटर भयो कि भएन यिनीहरूको फरक? निकाल्न सकिएन? 1110 किलोमिटर फरक भयो। त्यसरी बुझ्यो? एकदम सजिलो छ। जस्तो मैले तपाईँलाई भने 20 डिग्री उत्तर र 30 डिग्री दक्षिण बिच कति दूरी छ भनेर सोध्यो भने दूरी कति छ ल भन्नु त? 20 डिग्री उत्तर र 30 डिग्री दक्षिण बिचको दूरी कति छ? डिस्टेन्स कति होला त? यहाँ आफै थाहा पाउनु।
1100।
होइन, यो हो भूमध्य रेखा 0 डिग्री। 20 डिग्री उत्तर भनेको यतापट्टि पर्यो 20 डिग्री उत्तर। 30 डिग्री दक्षिण भनेको यता पर्यो 30 डिग्री दक्षिण। कति फरक छ यहाँ? यहाँबाट यहाँ 20 डिग्री फरक छ, यहाँबाट यहाँ 30 डिग्री फरक छ। त टोटल 50 डिग्री फरक छ। त 50 डिग्री फरक भनेको के हो? 50 इन्टु 111 किलोमिटर हो। यति किलोमिटर फरक हुन्छ। कुरो बुझ्यो? त्यसरी हेर्नु पर्यो। यसो पृथ्वीमा अलिकति कोरेर हेर्नु पर्यो क्या, अनि बल्ल थाहा हुन्छ हामीलाई। ठिक छ? ल, त्यही भएर मैले यहाँ राखिदिएछु, हेर्नु है तपाईँलाई सर्टकटमा। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ।
दूरी र हावापानी हामीले पत्ता लगाउन सक्छौँ अक्षांशको मद्दतले। यही सोधेको छ ठिक बेठिक छुट्याउमा। तलका मध्ये के के कुरा हामीले पत्ता लगाउन सक्छौँ भनेर सोधेको छ। त एउटा भनेको अक्षांश अवस्थिति त पत्ता लागिहाल्यो, ल्याटिट्युडनल लोकेसन त पत्ता लाग्यो नि हैन। 5 डिग्री उत्तर भनेपछि हामीले के बुझ्छौँ? ए 5 डिग्री उत्तर भूमध्य रेखाभन्दा अलिकति माथि रहेछ भन्ने बुझ्छौँ नि त हैन। त अक्षांश अवस्थिति हामीले पत्ता लगाउन सक्छौँ नै। अर्को भनेको दूरी र हावापानी हामीले पत्ता लगाउन सक्छौँ अक्षांशको मद्दतले। हावापानी हामी गेस गर्न सक्छौँ, दूरी हामी ट्याक्कै पत्ता लगाउन सक्छौँ। कुरो बुझ्यो? त यो अक्षांशको कुरा भयो। तपाईँलाई मेन चाहिने कुराहरू यो भइहाल्यो, बुझाउने कुरा मैले बुझाइदिइहालेँ, फिगर मैले राखिदिएको छु नोटमा, तपाईँले यो हेर्नु होला। यता फिगर छ यहाँ ल्याटिट्युडको। अब भोलि हामी देशान्तरको कुरा पढ्छौँ र भोलि हामी न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्छौँ यो म्यापबाट। त्यही भएर भोलि के बार हो? बुधबार हो? ए भोलि शुक्रबार रहेछ। त भोलि तपाईँहरू सबैजनाले कपी र कलम लिएर आउनु होला है त। भोलि हामी के गर्छौँ? समयको न्युमेरिकल प्र्याक्टिस गर्छौँ। यो ठाउँको देशान्तर अवस्थिति यति छ, अर्को ठाउँको देशान्तर अवस्थिति यति छ, त यिनीहरू बिचको समय फरक कति हुन्छ भनेर सोध्छु म। गराउँछु, सिकाउँछु पहिला, अनि त्यसपछि सोध्छु। सो भोलि हामी पढ्छौँ देशान्तरको कुराहरू। आजलाई मैले यति नै गर्छु ल। आज हामीले के के पढ्यौँ? आज हामीले भूगोल भनेको के रहेछ, भूगोलका प्रकार, भूगोलका पिताको विषयमा पढ्यौँ, अनि पृथ्वीको परिक्रमणको कुरा गऱ्यौँ। परिक्रमण गर्न कति समय लाग्छ, एक परिक्रमा गर्ने टाइमलाई के भनिन्छ, कुन दिशातिर परिक्रमण गर्ने रहेछ, अनि परिभ्रमण गर्ने कुन दिशातिर परिभ्रमण गर्ने रहेछ हाम्रो पृथ्वी, परिभ्रमणको गति हेऱ्यौँ, मौसम परिवर्तनको कुराहरू हेऱ्यौँ हामीले, कुन मितिमा लामो दिन, कुन मितिमा छोटो दिन, कुन मितिलाई जाडो सङ्क्रान्ति, कुन मितिलाई गर्मी सङ्क्रान्ति, कुन मितिलाई शरद सम्पात, कुन मितिलाई वसन्त सम्पात, कुन मितिमा दिन र रात बराबरी हुने रहेछ, कुन मितिमा लामो दिन हुने रहेछ, छोटो रात हुने रहेछ भनेर पनि पढ्यौँ। र अर्को अक्षांश ल्याटिट्युड्सहरूको बारेमा पढ्यौँ। आज हामीले यति कुराहरू पढेका छौँ। त भोलि हामी देशान्तरको कुराहरू पढ्छौँ। ठिक छ? ल।